ल हेर्नुहोस्, यो जङ्गलमा फुल्ने फुल के होला साथीहरू? ल हेर्नुहोस् त, यस्तो राम्रो छ क्या प्रकृति भनेपछि। आमामामा,
सबैले हेला गरेको बनमारा पनि फुलेर बिचरा सबैलाई सौन्दर्य दिएको छ।
ल हेर्नुहोस्, यो बनमारा होइन त? आहा, यो सुन्दर त फुल भनेको यो हो क्या, बनमाराको फुल। ल हेर्नुहोस् साथी, ए पुरै फुल अम्रिसो बाटैभरि, बाटोको डिलैभरि। आमामा, यो हो प्रकृतिले के के बनाइदिएछ कि ल। प्रकृति प्रेमी भनेको यो हो क्या साथी। ल हेर्नुहोस्, यी यहाँ त जङ्गलमा पनि फुल छ। ल साथी, ल हेर्नुहोस् त, जङ्गलमा पुरै सल्लाह घारीमा पनि पुरै फुल छ क्या। ल हेर्नुहोस्, माथि पुरै सल्लाह होइन, तल पुरै फुलहरू छ कि साथी। ल हेर्नुहोस्, बाटोको दायाँ बायाँ। ल यहाँको दृश्य भनेको यही नै हो साथीहरू। ल हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि तपाईँहरूमाझ आइपुगेको छु। आशा छ अवश्य पनि सबैजना स्वस्थ व्यस्त र मस्त हुनुहुन्छ होला भन्ने आशा गरेको छु। हजुरहरूको आशीर्वादले म पनि एकदम आजसम्म फिट एन्ड फाइन छु। अब म आजको दृश्य तपाईँहरूलाई यहाँबाट चाहिँ अगाडितर्फ लिएर जाँदैछु। हेर्नुहोस् यहाँको मौसम अहिले हल्का यो बादल लागेको हो, तर यो हुस्सु पनि यसलाई माथि गएपछि हुस्सु नि भन्न नि मिल्यो, तर यो खास बादल हो। म अब यहाँको तपाईँहरूलाई दृश्य देखाउँदै जानेछु। म यो स्थान कुन ठाउँ हो भनेर चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा भन्नेछु। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ, अहिले म चाहिँ कहाँ जाँदैछु भन्ने कुरो चाहिँ तपाईँहरूलाई म अगाडि देखाउँछु साथीहरू। यसलाई घुमाइदिउँ न यसो सर। आज मनमा हल्का शान्त र शान्ति प्राप्त गर्नको लागि टक्क आएर यहाँनिर चाहिँ आएको हामी। साथीहरू, अहिले म ठ्याक्कै म र मेरो साथीहरू दुई चारजना साथीहरू छौँ, आज दुई चारजना साथीहरू छौँ, टक्क आइरहेछौँ। अब हामी चाहिँ अगाडि हात हल्लाउँदै हुनुहुन्छ साथीहरूले। अब हामी चाहिँ अगाडितर्फ टक्क त्यो दृश्य त्यो देखाउँछु। यहाँ आज आउँदाखेरि मन एकदम शान्ति हुन्छ के। यो आज बिदाको दिन, शनिबारको दिन, सबैजना यहाँ भक्तजनहरू पनि आउनुभएको छ। अब अगाडिको दृश्य हेर्दै जाउँ है त साथीहरू। साथी, उकालोमा यो सिँढी छ क्या यहाँनिर, ट्याक्क दौडिने हो नि त सिँढीमा। ल आमामामामा, यो सिँढी चाहिँ कतिवटा सिँढी छ भनेर म ठ्याक्क तपाईँहरूलाई अहिले पछि भन्छु है साथी हो, ठ्याक्क माथि पुगेपछि। तर मलाई यहाँ चाहिँ कति छ भन्ने थाहा छ छैन चाहिँ यो सिँढी होइन। ल अगाडि पुरै साथीहरू हात हल्लाउँदै हुनुहुन्छ होइन। ल ल ड्याङ, यो चाहिँ गोल्मादेवी भगवानको यो वरपरको यो चाहिँ दृश्य रहेको छ। ल साथीहरू, यो चाहिँ ठ्याक्कै गोल्मादेवी भगवानको मन्दिर परिसर रहेको छ। यतापट्टि चाहिँ यो भगवानलाई दर्शन गर्न आउने, पूजापाठहरू गर्दाखेरि आउँदा रेस्ट गर्ने ठाउँ रहेको छ। यहाँ पनि एउटा छ, यो साइडमा एउटा छ र एउटा ऊ वहाँ पर छ। यो जम्मा यहाँ चाहिँ तिनवटा छ। अब हामी यो गोल्मादेवीको परिसरको पनि म भित्र छिर्छु। यहाँ भित्रको भगवानको बारेमा म तपाईँहरूलाई चाहिँ भिडियो खिचेर देखाउँछु है त। अब कति हुन्छ भिडियो खिच्न, कति हुँदैन त्यही हेर्दै जाउँ है त साथीहरू। ल साथीहरू, जय गोल्मादेवी भगवान। गोल्मादेवी भगवानले सबैलाई चाहिँ शक्ति दिउन् है।
कसले काट्छ? ए कहिले काट्छ अरे?
भाले मात्रै हो भर्खर भएको, मैले त अब यसपछि चाहिँ खास भिडियोमा देखाइहालेँ।
आजको क्यामेराम्यान चाहिँ दिलीप सिंह धामी सर हुनुहुन्छ। हो आमामामा बब्बाल नि।
जय हो।
आज हामी गोल्मादेवी भगवानको दर्शन पनि गरियो होइन।
आज हामी गोल्मादेवी भगवतीको दर्शन गर्न आइरहेका छौँ।
ल
यो पनि एउटा हाम्रो लागि ठुलो अवसरको रूपमा लिएको छु मैले।
ल साथीहरू, यो चाहिँ सिँढीको लास्ट स्टेप हो यो माथिको। यो तलबाट भन्नुपर्दा चाहिँ तलबाट गिन्ती गर्दै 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 आउँदाखेरि चाहिँ यहाँको ठ्याक्कै यो गोल्मादेवी मन्दिरमा आइपुग्नको लागि चाहिँ यहाँको सिँढी भनेको चाहिँ ठ्याक्कै 100वटा छ है। यहाँको गोल्मादेवीको मन्दिरमा दर्शन गर्न जानको लागि यो सिँढी चढेर 100वटा सिँढी चढेर चाहिँ अगाडितर्फ बढ्नु पर्दछ दर्शन गर्नको लागि। म यो गोल्मादेवी भगवानको चाहिँ अर्को एक साइडको भगवान पूजा गर्ने ठाउँ पनि म देखाउँछु है साथी तपाईँहरूलाई। यहाँबाट यता यो ठाउँबाट यता गयो भने यहाँनिर पनि पूजा गर्ने ठाउँ छ है साथी। यता माथि जाने पनि ठाउँ छ। अब हामी चाहिँ यहाँबाट बिस्तारै फेरि तलतिरतर्फ झर्दै गरेको है साथी हो। ल साथी हो, यो आजको हाम्रो यो बिहानको वाकिङ गोल्मादेवी भगवानको मन्दिरको दर्शन गर्न हामी 5-7 जना साथीहरू आएको थियौँ। बिहानको वाकिङ पनि हुने, स्वस्थ पनि भइने र मनमा पनि केही शान्ति हुने हिसाबले चाहिँ यहाँसम्म आएको हो। हामीले दर्शन गऱ्यौँ। मेरो लागि, सम्पूर्ण साथीहरूको लागि र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण यो मेहनती हातहरूको लागि सम्मानस्वरूप हामीले भगवान्सँग कामना गऱ्यौँ। आशा छ सबैको मनोकाङ्क्षा पुरा हुनेछ भन्ने आशासहित आजको यस भ्लगबाट म बिदाईको हात हल्लाउँछु। हस्त, नमस्ते।